ऊ चाहिँ रमेश, म त रबिन। ऊ हाम्रो भाइ उहाँ छ है, चिया खाँदैछ। अब यहाँ चिया खाएपछि हामी जानुपर्छ है।
Titán que todo lo puede, amigo de la suerte. Titán que todo lo puede, desafía la muerte. Viene Titán, viene Titán, Titán.
है।
Ídolo único, humano magnífico, fantástico, mítico, mágico y eléctrico. Ídolo único, humano magnífico, fantástico.
खानालाई एकदम पाकिसक्यो। एक दुईवटा टेन्टभित्रको सुत्दा एकदम खतरा भयो यार, पानी तप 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 यहाँ चुहिरहेको छ है। अनि अलिकति ल्याङ भइरहेको छ, के हो यो कस्तो? Hello guys, welcome back to my channel. अनि धेरै भयो भिडियो नहालेको, अब हाल्छु नि गाइज फेरि बिस्तारै। अनि आज चाहिँ हामी रमेश, मसँग रमेश छ है, मेरो अगाडि छ उहाँ है ऊ। अनि ऊ म आज हामी मर्खु जान लागेको है। अनि अहिले चाहिँ सायद त्यस्तै 2 बजे है, 2 बजे हामी सुरु गऱ्यौँ है। अनि अहिले हामी बल्खुबाट भर्खरै हिँडेको है। सो अब हामीलाई लाग्छ होला यहाँबाट लगभग 2 घन्टा जति है मर्खु पुग्न। चिलमा जाने हो, त्योभन्दा बेसी टाइम पनि लाग्न सक्छ। जे होस् आज उतै नाइट स्टे हान्ने हो, त्यही भएर पनि होइन किन हतार गर्नु, हतार त केही पनि छैन, चिलमा जाने हो। गाइज राइड इन्जोय गरौँ है। ल बिचबिचमा रोक्दै यसो देखाउँछु पनि है। यस्तै त हो नि, मैले त बिर्सेँ क्या यार बोल्न यार, धेरै भयो है नबोलेको, भिडियो नहालेको, त्यही भएर होला सायद। यस्तो भइरहेछ गाइज है, पानी पऱ्यो भने चाहिँ अलिकति गाह्रै हुन्छ है। अनि भर्खर र हामी यो कहाँ फन पार्क दोबारा आइपुग्यो है। आजको राइड चाहिँ हाम्रो जस्ट यत्तिकै क्या, अल अफ सडन होइन, रमेशले मलाई फोन गर्यो। अनि के छ त ब्रो, कता म अहिले काठमाडौँ आएको थिएँ भन्यो, जाउँ न त मर्खु भन्यो। ए जाउँ न त होइन, जाउँ। हिजो अस्ति भर्खर नगरकोट गएर आएको हो, त्यसको भिडियो चाहिँ बनाउन पाइनँ, अफसोस होइन। अस्ति नगरकोट, त्योभन्दा अगाडि फेरि नगरकोट सिसा घर गएको थिएँ है। त्यति बेला मसँग ठ्याक्क गोप्रो थिएन होइन, अनि बनाउन पाइनँ, साथीसँग थियो, त्यही भएर। तर केही छैन, अब चाहिँ म भिडियो हाल्ने प्रयास गर्छु होइन। जुन चाहिँ मलाई बिचमा एउटा इन्ट्रेस्ट हराएको थियो क्या, अनि मलाई फेरि अहिले अलिअलि आउँदैछ, त्यही भएर हाल्यो खाल्टोमा। मिठो छ जस्तो हेर्दाखेरि लोकल ठाउँको चिया मिठै हुन्छ है। पानी पऱ्यो भने हामी रोक्यो एकछिन यहाँ, रेनकोट हामीसँग नभएर है, दुइटा डबलवाला रेनकोट। ल ऊ चाहिँ रमेश, म त रबिन। ऊ हाम्रो भाइ उहाँ छ है, चिया खाँदैछ। अब यहाँ चिया खाएपछि हामी जानुपर्छ है। ल गाइज अब यहाँबाट निस्किन, हामी भर्खरै चिया खाएको थियौँ नि, भइसक्यो। केटाहरूलाई मोज छ। कस्तो छ बुलेट एक्सपिरियन्स? कस्तो छ त बुलेट एक्सपिरियन्स?
बुलेट एक्सपिरियन्स अब मैले अस्ति सर्भिस गर्नु अगाडि चाहिँ होइन झुरै थियो, त्यो झिरी गइहाल्यो। ख्यार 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 आवाज आएको थियो। अहिले सर्भिस गरेर एकदम पर्फेक्ट।
हो, ठिक छ नि, चलाउन चलाउन मजा छ ल हिँड्न त्यसो भए।
एकदम।
ल तेल हाल्दैछन् है केटाहरू। हामी अघि चिया खाएको ठाउँबाट अलिकति मात्र अगाडि हो। गाडीको यो चोक आएपछि चाहिँ हामी यस्तो लाग्छौँ है, राइट मास्तिरपट्टि। यताबाट पनि पुगिन्छ, तर त्यो के अरे त्यो एउटा हाम्रो सिस्नेरी छ नि, नेचुरल स्विमिङ पुल, त्यो साइडबाट जानुपर्छ। अलिकति अफरोड होला त्यो, धेरै नै यताबाट जानुपर्छ, त्यही भएर यो बाटो गइन्छ। अब आयो केटाहरू पनि, पानी पर्दैछ यहाँ, लेन्समा पो लाग्यो कि भन्ने फिल हो है, लाग्यो होला, तर लाग्यो होला खै जस्तो लाग्यो नि अब।
बिग्रेको रहेछ है गाइस। अब गोप्रोमा बोलिदिएको एकछिन। अहिले चाहिँ हामी है ठ्याक्क यो बाटोको बिचमा छौँ है। यो बाटो जाने हो, यस्तो हिलो थियो है बाटो चाहिँ। आउँदैछन् हाम्रो हजुरबाउ चाहिँ पछाडि छ।
बाटो त फ्याँकै
के भयो रमेश?
बाटो फ्याँक्ने
बाटो फ्याँक।
जाउँ।
जाउँ हिँड
पानी आउँदा होइन है।
हिँड हिँड, म आउँछु। ल धेरै बवाल चिसो भयो, चिसो चिसो चिसो। भोलि कहाँ जाने त मर्खुको हामी? मोहिनी झर्ना। दामी है, हेरौँ न देख्यो अर्को मैले।
दामी दामी झर्ना
ए राम्रो रहेछ यार।
भइदिन्छ उसको यार।
त्यही आन्टीको
यो आएर खर्ला फेरि बाइक पनि यहाँ तान्ने भएको, बाइक फेरि हिलो भयो, कस्तो रिस उठ्छ यार।
बाइक हिलो हुन्छ राइडमा, अब छोडिदिउँ।
है
हाम्रो चाहिँ यहाँ फोटो सेसन चलिरहेको छ है, फोटोग्राफर पोजर।
फोटोग्राफर त्यस्तै हो।
पछाडिको झर्ना दामी छ है। अनि यतापट्टि साइड पनि हाम्रो झर्ना रहेछ क्या, जुन चाहिँ दामी छ। योभन्दा पनि ठुलो छ है, योभन्दा पनि ठुलो छ। तर त्यसको लागि चाहिँ अब यसो तलै जानुपर्छ, त्यो तल चाहिँ नगएको है। त्यहाँ तल नुहाउने सुहाउने ठाउँ पनि छ क्या, दामी रहेछ है। देखेको देखेन क्यामेरामा, देख्यो होला है। झर्नाबाट हामी निस्क्यो, तर जुगै जुगा लिएर निस्क्यो हामी। अनि एकछिन रोडमा जुगा केलाउँदै बस्यो, फेरि हामी आफ्नो राइडतर्फ लाग्यो है। इसुजुको मोटर गयो भने कुलेखानी यहाँ बस्ने हो। आइपुगिसक्यो, यही हो। जाउँ न म जाउँ, यही अगाडि हो।
आइसक्यो कुलेखानी आइसक्यो दाजु।
अँ यही हो क्या, यहाँ हेर न, हेर अगाडि पोखरी छ क्या। मर्खु आइपुग्यो है, कुलेखानी त्यही हो तल। हो र त रे, के भन्छ? अगाडि आउनु, अगाडि
अगाडि आउनु, अगाडि।
आइपुग्यो त रमेश।
ल दामी दामी यार।
ओ यसले डुबाउँछ मात्रै हामीलाई, त्यो रोकिदियो भने त्यसरी टेन्सन हुन्छ, हामीले खुट्टा टेक्नुपर्छ अहिले। झ्याम झ्याम टेकिरहेको छ यार।
बाटो त कहाँ हान्यो, बाटो त कहाँ हान्यो।
हँ आऊ, तिमी अगाडि लग्नु पर्ने कि लड्यो भने मेरो कन्टेन्ट हुन्छ क्या। आइपुग्यो रमेश
Yes, finally we are in Markhu Kulekhani.
है। खाजा यहाँ खाइदिउँ न एकछिन, खाजा खाने भने एकछिन।
खाजा खाने अब एकदम फ्रेस हुने होइन।
अहिले त कति धेरै पानी भएको नि यार।
रिसोर्ट कुन चाहिँ हो यो?
खाजा खाएर सक्यौँ, अब चाहिँ हामी यहाँबाट अर्को रुम खोज्न जानुपर्छ है, होटेल। भाइ यहाँ बिल तिर्दैछ। ओके, ए रुम हेरौँ न त कहाँ छ त।
रुम हेरौँ न।
तल डुलेर आऊँ न। यतातिर रुम के पाउँथ्यो अब, लज पनि भनेको छ त यसमा, रुम चाहिँ छैन होला। ए सक्यो प्याक बे पानी अहिले त है। बाइक हामीले त्यहाँ तल कति लगाइ नै राखेको थियो पहिला।
ल गाइस, कुलेखानीमा आइपुग्यो हामी। दुईजना अगाडि हिँड्दैछन्।
लेकतर्फ जाँदैछौँ।
लेकको पानी चाहिँ एकदम माथि आइरहेछ यार अहिले, तर सही हो। अस्तिको पालि
रिसोर्टहरू सबै डुङ्गा तरेर मात्र जानु मिल्ने रहेछ।
रिसोर्ट उताको पारी खोला पारी त डुङ्गा तरेर जाने हो, उता उनीहरूको मान्छे लिन आउँछ, बुक गरेर कन्फर्म भयो भने त। उतिलाई सोध्दैन, उति फुच्चेहरूलाई पारीको लागि।
यहाँ त खासमा
कतिवटा रुम गएन मलाई फेरि, म आज दिनभरि यतै हो, थाहा भएन एकचोटि म। दाइ फोन गर्नु त मलाई।
भइसक्यो। हेर न यस्ता
ल अहिले चाहिँ हामी आज एकदम हामी चाहिँ भाग्यशाली रहेछौँ कि आज हामीले चाहिँ उहाँ तपाईँ देख्नुहुन्छ त्यो टेन्टमा बस्न पाउने मौका पाएका छौँ। यहाँ हाम्रो लागि पनि व्यवस्था गर्दै हुनुहुन्छ यहाँको हाम्रो लोकल दाई। ल उहाँ चाहिँ रबिन सर क्यामेरा खेलाउँदै हुनुहुन्छ।
म यहाँबाट भ्लग गर्दैछु, ऊ यहाँबाट भ्लग गर्दैछ।
यहाँ दुईतिरबाट भ्लग भइरहेको छ होइन।
अहिले चाहिँ हामी ठ्याक्क कुलेखानी पछाडि छ हाम्रोभन्दा है। अनि हामी चाहिँ यहाँ बसेर भ्यू हेर्दैछौँ, अनि मुढामा बसेर यहाँ चिया खाँदै होइन, एकदम के भन्छ वेदर
कुलेखानी कुलेखानी कुलेखानी, ब्युटी अफ कुलेखानी।
होइन, चिसो चिसो छ क्या वेदर चाहिँ।
यो चाहिँ
अनि हाम्रो भाइ उता बुझ्न गएको छ टेन्ट हाल्ने ठाउँ कस्तो छ भनेर होइन।
बुझ्न भन्दाखेरि त्यहाँ चिया पनि भन्न गइरहेको छ।
होइन त्यहाँ कहाँनिर हाल्ने भनेर गएको
हो ए ओके ओके, ल स्टप रेकर्डिङ,
गोप्रो भन्नु अगाडि
GoPro stop recording. Okay,
GoPro चाहिँ भन्नुभएको छ कमान्ड लिनलाई। यही हो है गाइस। आयो हामी यहाँ अस्ति एकछिन 5 सेकेन्ड थिचिरहेको थियो यसमा।
यो अफ कसरी गर्ने?
ल अलि ठिक देखेँ। अनि यो चाहिँ कुलेखानी, अहिले म यहाँ कुलेखानीको छेउमा छु, भ्लग गर्दैछु। अनि रमेश र रमेशको भाइ चाहिँ उतापट्टि टेन्ट हाल्ने ठाउँमा ऊ पारी होइन, त्यहाँनिर बस्ने हामी आज टेन्टमा एक्सपिरियन्स लिने टेन्टको पनि होइन। कति बस्नु रुमसुममा त बसिरहेर आउने होइन, बाहिरतिर जाँदाखेरि अब यतातिर टेन्टमा बस्नु पाउने ठाउँमा चाहिँ टेन्टमै बसौँ भनेर होइन। अनि यता उता पारीतिरको रिसोर्ट बुझेको सबै प्याक भइसकेको रहेछ, नत्र यसरी नै ऊ त्यहाँ डुङ्गाले लग्छ क्या पारीको रिसोर्ट हुनेहरूलाई चाहिँ जान पाउँथ्यो। अब माथितिर नि रुम एक दुई ठाउँमा खाली थियो, तर टेन्ट खाली भएको भएर हामीले कन्भिन्स गऱ्यौँ यहाँको दाइलाई, अनि टेन्टमा बस्नलाई हामीलाई मिलिहाल्यो होइन। सो त्यही हो। अनि अब आज हामी टेन्टमा बस्छौँ, रमाइलो गर्छौँ। भोलि बिहान हामी यही भोलि बिहान पनि फेरि एकचोटि राउन्डिङ हान्छौँ होला। अनि खै यता कता के झर्ना छ भन्थ्यो, त्यतातिर गइन्छ कि हेरौँ है। अरू भने यस्तै हो गाइस। अहिले बन्द छ यो बोटिङ चाहिँ बन्द रहेछ, सायद खुल्छ होला दिउँसो। संस्था यो समितिकै केले चलाउँछ नि त बोटिङ चाहिँ, अनि त्यही भएर समितिको अन्डरमा हो। अब यो मान्छेको नर्मल आफ्नै आफ्नै पर्सनल बोट भए त अब छुट्टै कुरा, यसरी मान्छेलाई चाहिँ लिएर जान लेकमा यता घुमाउनु ओर्न चाहिँ पाउँदैन। तर धेरै फोहोर गरेर चाहिँ यो चाहिँ अलिकति नराम्रो भयो है। हेलमेट सेलमेट मात्रै छोडेर आएको थिएँ मैले, तर कसैले लग्दैन होला है। त्यही यसरी यहाँ मान्छे बस्दो रहेछ कि यहाँ टेन्ट हालेर राम्रो हो नि, त्यही हो। ल गाइज एकछिनमा भेटौँला है। हामी चाहिँ राति यहाँ बस्न लागेको गाइज, यहाँ टेन्ट सेटअप भइरहेछ है, त्यहीँनिर जान लागेको म नि। है हाम्रो सेकुवा बन्यो है गाइज। अनि हामी चाहिँ अहिले नाचिरहेको छौँ, तर यहाँ केही देखिरहेको छैन है। Let's consider हामी नाचिरहेको छौँ। यहाँ छ है रमेश हाम्रो यहीँ छ। हाम्रो यहाँ आगो बलिरहेको छ नि त दह्रो, अनि यहीँ माथि हामीले सेकुवा पोलिरहेको थियो। अब एक लट अझै बाँकी नै छ है, त्यहाँ छ है हाम्रो। दामी मजा आउँछ जस्तो खानालाई है, एकदम पाकिसक्यो, एक दुईवटा चाहिँ डढेछ है, केही छैन। टेन्टभित्रको सुता एकदम खतरा भयो यार, पानी तप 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 यहाँ चुहिरहेछ है। अनि अलिकति ल्याङ भइरहेछ, के हो यो, कस्तो क्लियर पनि नआएको, के हो यो यार।